अब तीज गीत भन्ने बित्तिकै अब तीजको आफ्नै छुट्टै भाका हुन्छ क्या, लय।
हजुर।
यसको एकदमै छुट्टै फरक खालको लय हुन्छ। अब विषयवस्तुमा पनि अघि पछि भन्न नमिलेका अप्ठ्यारा कुराहरू पनि चेलीबेटीले तीजको माध्यमबाट प्रस्तुत गर्छन्। अब अनि विषयवस्तुका हिसाबले तीज अब धेरै घरका पीडाहरू होइन, अनि घटनाहरू वर्षभरि के के घटना भए त्यो घटनाका स्वरूपहरू, अनि त्यसपछि अलि महिला चेतनाका एउटा हामी पनि केही हौँ भन्ने एउटा त्यस्तो खालका गीतहरू पनि तीजमा प्रस्तुत हुन्छन्। तसर्थ तीजको विशेष गरेर यो सीमित अवधिमा त्यो छुट्टै यसको अवधि हुन्छ। तीज जब जनै पूर्णिमा आउँछ अनि यो पञ्चमीसम्म मात्रै गाइन्छ। त्यतिखेर अन्य भाकाहरूभन्दा तीजको भाका बढी बाहुल्यता हुन्छ गाउँघरमा होइन।
हो।
अनि तीज चाहिँ त्यतिखेरै रचना गरिन्छ, तीजको गीतहरू सिर्जना गरिन्छ क्या। त्यो वस्तुस्थिति आफूलाई के लागेको छ मनमा अघि पछिको भन्दा अत्यन्तै फरक हुन्छ तीजको अब मौलिकपन, यसको भाका शब्दहरू, यसलाई चाहिँ एउटा
दिदी, शिष्टताको कुरा गर्दा म ठ्याक्कै सोधिहालेँ, आजभोलिको गीतमा त्यस्तो शिष्टता छ कि छैन?
त्यही त। अब अझै पनि हामीले जुन हरितालिकाको दिनमा गाउने र त्योभन्दा अझ अगाडि पनि तीजका प्रतियोगिताहरूमा अझै पनि साना साना विद्यार्थी भाइ बहिनीहरूले स्कुलहरूमा पनि गाउनुहुन्छ।
हो
विभिन्न विषयवस्तुका म कति ठाउँमा कार्यक्रममा जाँदा कतै पनि तीज बिग्रेको छैन। एकदमै समसामयिक विषय, त्यहाँको शिष्टता सुरु गर्दाखेरि सबै अतिथि पाहुनालाई भनेर होइन कस्तो राम्रोसँग सुरु गर्नुहुन्छ। कसैले फुलहरू अगाडि फ्याँकेर भनौँ न फालेर पूजा गरेर, अनि पछि पनि ल है हामी फेरि हामीले के भन्यौँ, नमस्कार, यस्तो एउटा संस्कार छ क्या त्यो।
हो हजुर।
र एकातिर तीज आफैमा संस्कार गीत हो, किनभने तीजले पर्वलाई समेटेको पनि छ। तीज चाहिँ पारिवारिक छ क्या, नितान्त पारिवारिक छ, सामाजिक छ। हामी माइत जान्छौँ, मावली जान्छौँ, बुवाहरू दाईहरूले खाना पकाउनुहुन्छ होइन, त्यो तीजको जोहो गर्नुहुन्छ, दुई चार पैसा जोहो गरेर छोरी चेलीको हातमा राखिदिनुहुन्छ। त्यहाँ पुरुष पनि संलग्न हुन्छ, त्यहाँ श्रीमान संलग्न हुन्छन्, दाजुभाइ दिदीबहिनी बुवा माइती होइन, मामा घरका मामाहरू। तसर्थ पनि तीज अत्यन्तै त्यो तीजको मौलिक स्वरूप नै शिष्टतासँग जोडिएको छ। हामी त्यतिखेर अहिलेको जस्तो छाडापन त्यस्तो नमिठो कुराहरू हामी गर्न सक्दैनौँ। हाम्रो दाजुभाइको माझमा बसेर, दिदीबहिनीको माझमा बसेर, फुपूहरूको माझमा बसेर हामी मन्दिरमा गीत गाउँछौँ, त्यो दिन मैदानमा गीत गाउँछौँ। त्यो बेलामा चाहिँ त्यो अहिले भएका जति पनि अलि सबै गीत भन्दिनँ म, केही गीतहरू त्यो बेलामा हामी कल्पना पनि गर्न सक्दैनौँ है।
हो हो, केही गीत।
त्यो कल्पनाभन्दा त्यो बाहिरको कुरा हो। तसर्थ तीजले स्वयं शिष्टताको, भातृत्वको, मातृत्वको, भावनात्मक एकदम प्रेममा अझ त्यो आफ्नो नातामा अझ प्रगाढ स्नेह त्यसले बढाउँछ। दाजुभाइ दिदीबहिनी, जन्मेको आँगन माटो होइन, सँगी साथी, कति कुराहरू जोडेको छ नि त। तसर्थ तीज स्वयंमा शिष्टता, स्वयंमा मनोरञ्जन, स्वयंमा वेदना, स्वयंमा चेतना, स्वयंमा त्यो अन्तर सम्बन्धको हाम्रा धेरै जीवनका आयामहरू जोड्ने एउटा सेतु हो। पहिला पहिला सूचनाको सम्भाग पनि हो यो। पहिला पहिला तीजका गीत सुनेपछि मान्छेहरूले कहाँ खोला बाढी पहिरो, कहाँ चोरीका घटना, कहाँ के भए, र अझै पनि त्यसको मुख्य विषयवस्तु अझ भन्ने हो भने तीजको घटना प्रधान गीतहरूलाई बढी जोड दिइन्थ्यो पहिला पहिला। अब अहिले त संसारको माध्यम छ, त्यो घटनाको आवश्यकता भएन, र पनि अझै पनि कति घटना प्रधान गीतहरू आउँछन्। तसर्थ यो तीज भन्ने बित्तिकै महिलाहरूको, चेलीहरूको प्रतिभा कति छ उसमा, उसले कस्ता गीतहरू गाउन सक्छ, कस्तो नृत्यहरू नाच्न सक्छ भनेर चेलीहरूको प्रतिभालाई मापन गर्ने अर्को कसी पनि हो। तसर्थ तीज अन्य गीत जस्तो होइन, यो विशेष अवधिमा गाइन्छ, यो पर्वगीत हो र यसमा चाहिँ शिष्टता, आफ्नो शैली र विभिन्न जीवनका धेरै आयामहरूलाई जोडेर विशेष गरेर चेलीको माइती जन्मेको आँगन र चेलीको दाजुभाइ दिदीबहिनीहरूको प्रगाढ सम्बन्ध नै तीज हो।
कस्तो आनन्द आयो दिदी सुन्दा पनि।
हजुर
अनि एउटा कुरा नि दिदी, जुन शिष्टताको कुरा गऱ्यौँ हामीले, समाजका गतिविधिका कुराहरू गऱ्यौँ, अनि महिलाले भोगेका कुराहरू वर्षमा एक दिन मनाइन्छ र त्यसै अनुसार चाहिँ पोखिन्छ अथवा त्यो आदान प्रदान गरिन्छ भन्ने कुरा तपाईँले गरिरहँदाखेरि अर्को कुरा त्यो विकृतिको कुरा पनि यहाँले जोड्नु भएको थियो।
हो।
पछिल्लो समयमा केही केही गीतमा चाहिँ अलिकति अश्लीलता पनि भेटिएको छ भन्ने कुरा सामाजिक सञ्जालतिर पनि देखिन्छ। त्यो एउटा तहमा चाहिँ संस्कृति कायमै छ, तर अर्को तहमा चाहिँ विकृति देखिन्छ। कहाँनिर के ग्यापिङ छ?
अर्को चाहिँ कस्तो भन्दा यो तीजलाई विशेष गरेर एउटा के भन्छन् बहाना बनाएर नि एउटा प्रहार गर्ने र यसलाई चाहिँ अझ उच्छृङ्खल बनाएर तीज भनेको त कस्तो गाई जात्रामा बरु हामी गाई जात्राको जुन पहिला पहिलाको कुराहरू आउँदैन के, तीज चाहिँ गाई जात्रा हो जस्तै गरेर अथवा तीजमा जे गाए पनि तीजको गीत हुन्छ, रातो लाएपछि गीत हुन्छ, जस्तो भाका गाए पनि हुन्छ र भनेर एउटा अलिकति व्यापारिक बढी दृष्टिकोण राखेर भ्युज कसरी बढाउने, कसरी आफू चाहिँ त्यसबाट चिनिने, त्यो खालको किसिमको होडबाजी कतिपय जानेर कतिपयले फेरि ए यस्तै रहेछ तीजको गीत भनेर फेरि सिक्दै सिक्दै फेरि अर्को पुस्ताले पनि फेरि त्यस्तै सिकिराखेको हो कि, अथवा यो तीजलाई जे बनाए नै हुन्छ भनेर एउटा प्रहार गर्ने के, म त भन्छु यो त प्रहार हो यो संस्कृतिमाथिको। त्यस्तो खालको गर्ने एउटा सोच जति देखिएको छ नि त्यो अत्यन्तै त्यो चाहिँ एउटा हाम्रो सांस्कृतिक एउटा माथिको त्यो एउटा के भन्ने अब त्यो सङ्क्रमण हो या त्यो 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 प्रहार गर्ने त्यो निर्मम प्रहार भन्छु म त। एकातिर शिष्टताको त्यत्रो हाम्रो इतिहास छ, त्यो सभ्यता छ, त्यो शिष्टता छ र कहाँ गएर मानिन्छ त नि तीज भनेको माइतीमा हो। माइती र चेली भन्ने बित्तिकै त्यस्तो अनावश्यक अहिलेको जस्तो त्यहाँ त खालि माया लाउने खालि जे पनि भन्ने त्यो खालको त होइन नि। त्यो स्वतः बुझ्नुपर्छ क्या हामी कलाकारले। म सबैलाई हामी भन्छु, हामी सबैले त्यो मनन गर्ने कुरो त्यो सामान्य मनन पनि हामी किन गर्न सकेनौँ र त्यो गीतलाई त्यहाँसम्म पुर्याउनु त नि हामीले कसलाई पुर्याएको, कसलाई सुनाएको, त्यो त्यसले के दियो त, त्यसले के विकास गर्यो कि कसैले चेतना दियो कि, त्यो असाध्यै शोचनीय विषय छ र त्यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। त्यो गर्न पनि हुँदैन। त्यो भनेको हामीले एउटा समाज प्रति गरेको त्यो एकदमै त्यो ठुलो एकदमै त्यो त्यसले गर्दाखेरि हाम्रो पिँढीलाई हाम्रो पुस्तालाई राम्रो सन्देश जाँदैन, यो सबैको लागि घात हुन सक्छ। तसर्थ हामी सबै पहिला कलाकार स्वयं नै सजग हुनु पर्यो। सञ्चार माध्यमहरू सबैले यो यस्ता चिजहरूलाई हामीले पन्छाएर हाम्रो स्वरूप, हाम्रो मौलिक संस्कृति, मौलिक स्वरूप, मौलिक सौन्दर्य, हाम्रो आफ्नोपन, हामी भाषामा कति धनी छौँ होइन, हाम्रा वेशभूषाहरू कति शिष्टताहरू छन्, हामीले त्यो एउटा तीजलाई तीज जस्तो मनाउँ के बनाऊ भन्न चाहन्छु म।
हो।
गीत सङ्गीतको पाटो तीजमा अझ बढी देखिन्छ। तसर्थ यो तीजलाई चाहिँ तीज जस्तो तीजको एउटा सौन्दर्य चाहिँ नमारौँ भन्न चाहन्छु म।
एउटा यहाँले एकदम महत्त्वपूर्ण प्रश्न पनि के अरे विचार पनि राख्नुभयो। जस्तै अब हरेक समाजमा हुन्छ त्यो, हजुरआमाले आफ्नो छोरा छोरीहरूलाई आमाहरूलाई सिकाउनुहुन्छ, अनि आमाहरूले दिदीबहिनीहरूलाई आफ्नो छोरीहरूलाई पछिको पुस्तामा त्यो सिकाउँदै सिक्दै अगाडि बढिरहेको छ। र अहिलेका जुन जति पनि गीतहरू छन् नि पछिल्ला केही एक दुईवटा गीत उच्छृङ्खल खालका, अब त्यस्ता गीतले चाहिँ नयाँ पुस्ताले के सिक्छन् भन्ने प्रश्न पनि उठ्छ होला फेरि।
ओ के सिक्छन् भन्दा भन्दा नि डर लागिसक्छ, के सिक्न त के सिक्ने र त्यहाँबाट राम्रो त छैन नि त्यो। त्यसले गर्दा हाम्रा छोराछोरी कता जान्छन् कि भन्ने चिन्ता हो, एउटा चिन्ताको विषय भयो के। तसर्थ यस्तो कुराहरू कृपया हामीले एकदमै सोच्नुपर्छ, किनभने त्यहाँसम्म पुगेर किन तीजलाई चिनाउनु पर्यो, त्यहाँसम्म पुगेर त्यो तीजमाथि यो गर्न के गरेको हो भन्ने जस्तो लाग्छ है मलाई। त्यो चाहिँ त्यो पाटो चाहिँ हामीले एकदमै छोड्न जरुरी छ, छोड्नु पनि हुन्छ होला, तर छोड्नु पनि पर्छ। हामीले त्यो धारको तीज मनाउँदै गयौँ भने अब 10 वर्षपछि तीज कस्तो हुने, अब 5 वर्षपछि तीज कस्तो हुने, अनि भोलिको बिचरा पुस्ताले त यही होला तीज भन्छन् नि त।
हो, एकदम।
पछि गएर 10, 8, 15 वर्षपछि त्यो तीज त यस्तो पो रहेछ त भनेर कहाँसम्म पुग्छ त्यो तीजको नग्नता। तसर्थ हामीले एकदमै विचार पुर्याउनु पर्ने कुरा छ। हामी कलाकारहरूले आफ्नो धर्मलाई छोड्न हुँदैन है। यो एकदमै संस्कृतिमाथि हामीले एकदमै सके सपारौँ, नसके नबिगारौँ।
अर्को दिदी, मैले हजुर युट्युबमा पनि मैले भर्खर हेरेको थिएँ, दिदीको पनि नयाँ गीत आएको मैले त्यो पनि हेरेँ, अनि लक्ष्मी नेउपाने दिदीको पनि हेरेँ, अरू कलाकारहरूको पनि हेरेँ। तुलना गर्दाखेरि जुन भ्युज चाहिँ हाम्रो कम छ नि जति हेर्दाखेरि, त्यो चाहिँ कि अडियन्स हजुर
हो, त्यही त। अब त्यसमा चाहिँ मेरो युट्युब चाहिँ धेरै म्युजिक नेपालको हुन्छ, मैले यो अहिले प्राइभेट रूपमा गरेको छु होइन।
हो
तसर्थ हाम्रो एउटा कस्तो भन्दा सामाजिक सञ्जालहरूमा पनि बढी हल्ला खल्ला यताउति यो के रहेछ कसो रहेछ होइन के हो भन्ने किसिमको पनि त्यो हुन्छ होला। अब हाम्रो कसरी भ्युज बढाउने कसरी यसलाई बिकाउने भन्दा पनि पुरानो चिजलाई कसरी संरक्षण गरौँ, यो कसरी एउटा संरक्षण गर्न पाए पनि भोलि अब भ्युजको किसिमको भन्दा पनि त्यो एउटा संरक्षण होस् भन्ने पाटो, त्यो ध्येयले चाहिँ मैले धेरै जसो गीतहरू सबै खालका गीतहरू आउन् भन्ने उद्देश्यले सबै संरक्षण होस्, हिजो कस्तो थियो त नि हिजोको इतिहास भनेर भोलिको पुस्ताले जानोस् भनेर पनि। जस्तै अहिले मैले अब त्यो अहिलेसम्म तीजको चाहिँ एउटा राम सीताको विवाहको प्रसङ्ग पनि तीजमा आउँछ, शिवजीका प्रसङ्गहरू आउँछन्, कृष्णजीका लीलाहरू आउँछन्, यो पनि तीजमा स्वतः आएको हुन्छ। र त्यो एउटा पाटोलाई पौराणिक लोपोन्मुख गीत भनेर मैले रेकर्ड गरेँ। अर्को चाहिँ महिलाहरूलाई पनि चेतना होइन, सृष्टिकी सञ्चालिका महानयी नारीलाई होइन, अबला कसले भन्यो अबला हुन् दासीबरीलाई, सृजनाकी करुणाकी यी महान खानीलाई कति हेला अपमान गर्छन् बरीलाई। समाजमा महिलाहरूलाई अझै पनि संस्कृतिले धर्म रीति परम्पराले महिलालाई चाहिँ कसैको छ भन्ने र हामी उठौँ भन्ने जागरणको एउटा प्रकार छ। एउटा पुरानो चाहिँ बाबाले दिएको पहिला पहिला खानेकुराहरू कुराउनी लान्थे, सेलरोटी लान्थे, त्यही त थियो नि कुराउनीको प्यारुङ्गो होइन, त्यो मादी नदीले लयो सलल, जब रम र झम तिजेर आउँदा आमाको मुहार देख्छु झलल। यसरी परम्परागत गीत, पौराणिक गीत, चेतनाका गीत र विरह व्यथाका गीत र मैले धेरै चाहिँ घटना प्रधान गीतहरू पनि मैले गाइसकेकी छु।
हो
विदेशमा बेचिएका चेलीका कुराहरूदेखि लिएर यो राजनीतिक विकृति विसङ्गतिका कुराहरू, देश दुखेका कुराहरू, भूकम्पका कुराहरू सबै सबै गीतमा चाहिँ अटाउनु पर्छ भन्ने मेरो मान्यता छ।
एकदम
र हिजोका फुलै फुलका गहनाका कुराहरूले गीत गाउनुहुन्थ्यो आमाहरू, एकजनाले 2, 4, 5 जना विवाह गर्दा त्यो समाजमा छाती फुलाएर हिँड्ने हिजोको परिस्थिति थियो। त्यस्ता खालका गीतहरू त्यो सबै आयो भने एउटा इतिहास हुन्छ है। तीज भनेको सबै इतिहास जोडिनुपर्छ भन्ने मान्यताले मैले अहिले यतिखेर मेरो नयाँ युट्युब हरिदेवी कोइराला च्यानल छ, त्यसमा मैले राखेकी छु।
एकदम
भ्युजका हिसाबले भन्दा पनि त्यो प्रकार र तीजका कस्ता कस्ता आयामहरू हुन्छन् भन्ने एउटा खोजमूलक खालको चाहिँ आफूलाई पनि आफ्नो रुचि त्यतै भएको हुनाले मलाई यस्ता खालका संरक्षण सम्वर्धनका लागि व्यावसायिक प्रयोजन भन्दा पनि संरक्षणका लागि मैले त्यो काम चाहिँ मलाई गर्न असाध्यै रुचि लाग्छ।
हो
तसर्थ मैले यस्ता यस्ता गीतहरूलाई चाहिँ एउटा जोड्ने प्रयास चाहिँ मैले आफ्नो तर्फबाट गरिरहेकी छु।
एकदम एकदम राम्रो हो दिदी, यो गर्नु पनि पर्छ। अर्को दिदी, अघि अलिकति जोड्नु पनि भएको थियो यहाँले, मैले धेरै लामो गर्दिनँ, अन्तिम प्रश्न राख्छु यहाँलाई। अब भोलिका कलाकार भनौँ अथवा गीत सङ्गीत क्षेत्रमै मैले भविष्य बनाउँछु भन्ने व्यक्तिलाई चाहिँ आउने दिनहरूमा तीजका गीत चाहिँ कस्तो बनाउनु पर्छ भनेर के प्रेरित गर्न चाहनुहुन्छ?
अब तीजका गीतहरू विशेष गरेर हामी परिवारमै मनाउँछौँ होइन। अब त्यसमा चाहिँ एउटा मुख्य गरेर एउटा महिला दिदीबहिनीहरूको बढीभन्दा बढी सहभागिता होस्, उहाँहरूकै सृजना आओस्, उहाँहरूकै ऊ आओस्, त्यसमा दाजुभाइहरूले सहयोग गर्ने दाजुभाइहरूको ठुलो भूमिका छ। र यो विशुद्ध मनोरञ्जन पनि होस्, यसबाट समाजका धेरै कुराहरू आउन्, महिलाका आवाजहरू आउन्, विकासका कुराहरू आउन्, चेतनाका कुराहरू आउन्, घरका थिचोमिचो अझै पनि हामी कहाँ हिंसा जति भने पनि छ, अदृश्य हिंसाले जकडिएको हाम्रो समाज छ, समाजमा चाहिँ कोही सुरक्षित छैनन्, उठाउनु पर्ने विषयवस्तु थुप्रै छ यो तीजको। तसर्थ अहिले जुन अलिकति कोही गीतहरू आएका छन् त्यो बाहेकका कुराहरू उठाउनु पर्ने हाम्रा विषयहरू थुप्रै भएको हुनाले यतातिर अब हाम्रो भनौँ न विदेश गएका छ युवाहरू, घरमा आमा बाबाहरूका पीडा छन्, देशका अब विसङ्गतिहरूले हामी र हाम्रा सपना सबै तुएका छन्। यस्तो कुराहरू अहिले छोराछोरीलाई हामीले घरमा राख्न नसक्ने वातावरण छ। एउटा राष्ट्रको एउटा समन्वय, समृद्धि, सुख शान्ति हामीले यस्ता विषयहरू बढी आउन् र यो सीमित अवधिमा मात्रै बजोस्। हामीले असारदेखि तीजका गीत सुन्न बाध्य भएका छौँ। हामीले असारे गीतहरू भए, साउने गीतहरू छैन, भदौरे गीतहरू छैनन्, हामीसँग बाह्रमासे गीत छैन।
हो,
तर हामीले यो तीजलाई तीजकै मौलिक भाकाहरू खोज्ने प्रयास गरौँ र तीजकै विषयवस्तुहरू आइदियो भने हामी सबै कलाकारहरू मिलेर यस्ता पर्व गीतहरूलाई, यस्ता संस्कारगत गीतहरूलाई, यस्ता विषय बेला बेलामा गाउने मेला पर्व जात्राका, जस्तै अब हामी कहाँ दसैँ आउँछ हामीले मालसिरी, तिहार आउँछौँ देउसी भैलो, होइन फागुका, यस्ता हामीले यस्ता परम्परा यस्ता खालका गीतहरूलाई हामीले नबिगारौँ, नचलाउँ र हामी अघि पछि हामीले भन्न सक्छौँ। अघि पछि बाह्रमासे भाकाहरू छन् हामीसँग, अघि पछि हामीले जस्ता सिर्जनाहरू गर्न पनि हामीलाई छुट छ र यसैलाई विषयवस्तु बनाएर यो बहानामा चाहिँ अन्य गीतहरू पस्कन भन्दा पनि र मिठो, किनभने हाम्रो जाति नेपाली जाति भनेको एउटा शिष्टतासँग सभ्यतासँग जोडिएको पनि छ। हामी दर्शनमा, हामी धर्ममा, हामीसँग थुप्रै कुराहरूमा हामी धनी छौँ। तसर्थ हामीले हाम्रा पुस्तालाई सिकाउनको लागि पनि, बुझाउनको लागि पनि हामी व्यापार गर्नुपर्छ, यसमा बाँच्नु पनि पर्छ, हामी व्यवसाय पनि हुनुपर्छ। तर त्यसका नाममा हामीले अलिकति सबैले गरौँ, एउटा सबैले सञ्चार माध्यमको अझ धेरै भूमिका छ, त्यो गऱ्यौँ भने हामीले त्यो गर्नु पनि पर्छ र हामी सबैले बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई। पछि आउने भाइ बहिनीहरूले पनि कृपया सबैले हामीले संस्कृतिलाई एउटा जगेर्ना पनि गरौँ, यसबाट आय आर्जन पनि गरौँ। र हजुर मलाई पनि एकदमै समय दिनुभयो। यो तीजको यो महान पर्व नेपाली एकै ठाउँमा जोडेर एउटा सद्भावपूर्ण तीज बनेको छ। तीज एउटा नेपाली परम्परालाई एकताको एउटा प्रतीक पनि बनेको छ र अत्यन्तै खुसीको पाटो हो। यससँग जोडिएका गीत सङ्गीत, खर्च पर्च, यी हामी सबै चिजहरू छोटो मिठो तरिकाले धनले भन्दा पनि मनले मनाउने गरौँ। त्यही नै म शुभ सन्देश दिँदै हार्दिक नमन गर्दै सबैप्रति उच्च सम्मान गर्दै तीजको अग्रिम शुभकामना बधाई भन्न चाहन्छु र उज्यालो परिवारप्रति पनि यही निवेदन गर्न चाहन्छु।
हस् हस्, नमस्कार दिदी।
नमस्कार बाबु।